क्लास 10 को एकाउन्ट स्पेसली है त, एकाउन्ट जुन चाहिँ हाम्रो क्लास 10 को रहेको छ, योसँग रिलेटेड चाहिँ भिडियो बनाउन गइरहेको छु है त। तपाईँको चाहिँ एकाउन्ट बुक क्लास 10 को, स्पेसली क्लास 10 को लागि है त। सो यसमा चाहिँ मैले अब थ्योरीको विषयमा चाहिँ केही पनि भन्न चाहेन होइन। यदि हुन्छ भनेपछि तपाईँहरू कमेन्ट गर्नुहोला, म थ्योरीको बारेमा पनि भिडियो बनाउने छु है त। तर आजको भिडियो चाहिँ स्पेसली न्युमेरिकल्सको बारेमा चाहिँ रहेको छ, हिसाबहरूको बारेमा है त, न्युमेरिकल्सको बारेमा रहेको छ है त। जहाँसम्म तपाईँलाई थाहा नै होला है त। यसमा चाहिँ हाम्रो भनेपछि 6 7 6 जति भनौँ न होइन, 6वटा क्वेसनहरू चाहिँ न्युमेरिकलको आउँछ है त। सो त्यसमा चाहिँ कुनै 8 नम्बरको कुनै लङ क्वेसन हुन्छ, कुनै 5 नम्बरको सर्ट क्वेसन हुन्छ है त। त्यो सबैलाई चाहिँ मिक्सअप गरेर चाहिँ कति मार्क्स हुन्छ त्यसको बारेमा चाहिँ अलिकति डिटेलिङमा भिडियो बनाउन गइरहेको छु, ताकि तपाईँलाई चाहिँ स्टडी गर्न पनि सजिलो होस् एकाउन्टको है त। ल, एउटा चाहिँ हाम्रो क्वेसन नम्बर 15 मा सोध्ने गर्छ है त। क्वेसन नम्बर चाहिँ 15 मा सोध्ने गर्छ हाम्रो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट च्याप्टरबाट। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट है त, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टबाट सोध्ने गर्छ, जुन चाहिँ हाम्रो रहेको छ 5 मार्क्सको क्वेसन। यहाँबाट चाहिँ हामीलाई 5 मार्क्सको क्वेसन सोध्ने गर्छ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टबाट है। एकदम सजिलो क्वेसन छ फेरि। अनि त्यसै गरी चाहिँ हामीलाई अर्को सोध्छ भनेपछि क्वेसन नम्बर 16 मा, क्वेसन नम्बर 16 मा पनि सोध्ने गरेको पाइन्छ। अनि त्यसै चाहिँ हाम्रो एकाउन्टिङ इरर्स भन्छ अथवा चाहिँ इन्ट्रिज फर रेक्टिफिकेसन जे भने पनि एउटै हो है त। एकाउन्टिङ इरर्स भन्ने च्याप्टर छ र यहाँबाट पनि हामीलाई 5 मार्क्सकै क्वेसन सोध्ने गरिन्छ, जुन चाहिँ हाम्रो प्योर हिसाब रहेको छ है त। न्युमेरिकल्स अन्तर्गत चाहिँ पर्सन यिनीहरू यहाँबाट पनि 5 मार्क्सको सोध्छ। अनि त्यसपछि हाम्रो त्यसै गरी क्वेसन नम्बर 18 मा पनि सोध्ने गरेको पाइन्छ, जुन चाहिँ हाम्रो छ ब्याङ्क क्यास बुक है त। ब्याङ्क क्यास बुक सोध्छ, यो पनि हाम्रो 5 मार्क्सको नै क्वेसन रहेको छ है त। ब्याङ्क क्यास बुक चाहिँ हाम्रो जर्नल भाउचरसँग रिलेटेड हुन्छ है त। जर्नल भाउचरको बारेमा चाहिँ म पछि अर्को अलग्गै भिडियो बनाउँछु, त्यति बेला चाहिँ सबै कुराहरू बताउँला है त। अहिले त म त कुन कुन क्वेसनबाट न्युमेरिकलहरू सोध्छ, कुन कुन च्याप्टरबाट न्युमेरिकलहरू सोध्छ, के के सोध्छ, कति मार्क्सको सोध्छ, त्यसको बारेमा चाहिँ स्पेसली भिडियो। अब त्यसपछि क्वेसन नम्बर 20 मा पनि सोध्ने गरेको पाइन्छ। क्वेसन नम्बर 20 मा यसमा चाहिँ हामीलाई फाइनल एकाउन्टको बारेमा सोध्छ है त। फाइनल एकाउन्टबाट चाहिँ सोध्छ, फाइनल एकाउन्टबाट सोध्छ, जसमा चाहिँ हामीले तिनवटा एकाउन्टहरू पढ्नुपर्ने हुन्छ फाइनल एकाउन्टमा है त। एउटा चाहिँ यसको टाइप्स भइहाल्यो, दुईवटा, अनि त्यसपछि तिनवटा। के के सोध्छ भनेपछि एउटा ट्रेडिङ एकाउन्ट सोध्छ, अनि दोस्रो नम्बरमा चाहिँ हामीलाई पिएल एकाउन्ट सोध्छ, पिएल एकाउन्ट भनेको प्रफिट एन्ड लस एकाउन्ट, त्यसपछि अर्को सोध्छ हामीलाई ब्यालेन्स सिट है त। ल, यसरी चाहिँ यसमा तिनवटा एकाउन्ट बनाउनु पर्ने हुन्छ है त। यिनीहरू सबैलाई मिलाएर चाहिँ 8 मार्क्सको क्वेसन आउने गर्दछ है त। यो तिनटै बनाउनु पर्ने हुन्छ, यो तिनटैलाई चाहिँ मिक्सअप गरेर चाहिँ 8 मार्क्सको क्वेसन सोध्छ, त्यसबाट प्योर हिसाब यो पनि। त्यसपछि चाहिँ क्वेसन नम्बर 21 मा जर्नल भाउचर सोध्छ, जर्नल भाउचर है त। यो पनि एकदम सजिलो रहेको छ, जसको चाहिँ हाम्रो 8 मार्क्सको क्वेसन रहेको छ। अनि त्यसै गरी चाहिँ क्वेसन नम्बर 22 मा पनि हामीलाई सोध्ने गर्छ statement of expenditure, statement of expenditure भनेर यसबाट पनि 8 मार्क्सको क्वेसन हामीलाई सोध्ने गर्छ है त। सो यसै गरी चाहिँ हाम्रो क्वेसन नम्बर 15 1, 16 2, 3, 4, 5, 6 वटा चाहिँ न्युमेरिकल्सहरू आउँछ है त। अनि जसमध्ये चाहिँ सबैको क्वेसन चाहिँ क्वेसन मार्क्स चाहिँ अथवा चाहिँ क्वेसन मार्क्स भन्छु सरी है त, के भन्छ मार्क्स कति कति नम्बरको क्वेसनहरू आउँछ भन्ने चाहिँ मैले यता मार्क्सहरू पनि लेखिदिएको छु। सो यो सबैलाई चाहिँ टोटलाइज गर्दाखेरि चाहिँ हाम्रो टोटल न्युमेरिकलबाट सोध्ने मार्क्स कति हुन्छ भनेपछि 39 हुन्छ है त। सबैले जोडेपछि 39 मार्क्सको चाहिँ हाम्रो न्युमेरिकलबाट सोध्छ। यो 39 मार्क्स भनेको हाम्रो टोटल फुल मार्क्स कति हुन्छ त? फुल मार्क्स हाम्रो हुन्छ 75 है त। 75 मा 39 मार्क्स चाहिँ हाम्रो न्युमेरिकलबाट मात्रै सोध्छ। त्यो भनेको कति हो हाम्रो 52% हो कि। हेर्नुहोस् 50% भन्दा पनि बढी 52% चाहिँ हामीलाई न्युमेरिकलबाट सोध्ने गरेको पाइन्छ क्लास 10 को एकाउन्टमा। भनेपछि यदि तपाईँले चाहिँ न्युमेरिकल मात्र गर्नुभयो भने then you will be easily pass out on the examination है त। त्यो भयो।
प्लस म त कुनै कुनै यो हिसाबहरू चाहिँ अप्सनमा पनि आउने गर्छ, अरमा पनि एउटा थ्योरी लेख या फिर चाहिँ अर भने चाहिँ न्युमेरिकल गर भन्ने आउँछ। म त सजेस्ट के गर्छु भनेपछि हजुरहरूलाई न्युमेरिकल नै गर्नु होला, हिसाब नै गर्नु होला, किनकि हिसाबमा चाहिँ मार्क्स काट्ने चान्सेस हुँदैन है त। अनि त्यसपछि थ्योरीमा चाहिँ तपाईँको भाषा सबै मिलाउनु पर्छ, सो मार्क्स काटिन सक्छ। I suggest you जहिले पनि चाहिँ के गर्नु होला, न्युमेरिकल्सहरू नै गर्नु होला है त। एकदम सजिलो क्वेसनहरू छन्, एकदम सजिलो च्याप्टरहरू छन्, एकदम सजिलो न्युमेरिकलहरू छन्, त्यो डिफिकल्ट चाहिँ छैन है त। के के भने मैले bank reconciliation statement, accounting error अथवा चाहिँ रेक्टिफिकेसन अफ इरर इन्ट्रिज भन्छ, bank cash book, final account, यसमा चाहिँ ट्रेडिङ, पिएल र ब्यालेन्स सिटको बारेमा पढ्नुपर्छ, जनरल भन्छ, त्यसपछि चाहिँ स्टेटमेन्ट अफ एक्सपेन्डिचर भन्ने छ है त। सो यो भयो हाम्रो एकाउन्टको चाहिँ 52% अथवा चाहिँ हाम्रो 39 मार्क्सको चाहिँ सोध्छ 75मा भनेर चाहिँ मैले त्यही भिडियो बनाउनुको लागि चाहिँ स्पेसली आज यो भिडियो बनाएको एकाउन्टको है त। र यो पछि चाहिँ अब मैले अरू सबै यिनीहरूको पालै पालो है त, अलग अलग च्याप्टरको चाहिँ भिडियोहरू बनाउने छु है त, यो न्युमेरिकल्सहरू सिकाएर है त। यदि तपाईँहरू चाहिँ त्यो भिडियोहरू हेर्न चाहनुहुन्छ भनेपछि है त, फ्युचरमा आउनेवाला छ 2-3 दिनभित्र। सो त्यसको लागि चाहिँ तपाईँले च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ। So please subscribe my channel है त। अनि त्यसपछि यस्तै अरू अरू यस्तै कन्टेन्टहरू चाहियो एजुकेसनसँग रिलेटेड भनेपछि स्पेसली क्लास 10 को है त, मैले म्याथ्सको पनि हिसाबहरू बनाउने गरेर हालेको छु है त। स्पेसली कम्पलसरी म्याथको है, अप्सनल म्याथको त छैन त्यति, कम्पलसरी म्याथको होला 8, 9 र 10 क्लासको लागि है त। यदि तपाईँहरू यो क्लास हेर्दै हुनुहुन्छ भनेपछि प्लिज सब्सक्राइब my channel. अब त्यसपछि अर्को भिडियोमा भेटौँला, जसमा चाहिँ मैले यो सबै हिसाबहरूको बारेमा चाहिँ अलग अलग भिडियो बनाएर चाहिँ हाल्नेछु है त। Okay, thank you so much.